होइन हौ, फेरि हत्याउनु कस्तो खालको शब्द प्रयोग गर्नुभयो यहाँहरूले?
राष्ट्रपति सभापतिलाई सहकारी ठगको आरोप लाउनु भयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो।
अब त्यो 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 यस्तो छ नि,
अब यो आरोप खारेज भयो कि यो आरोप यथावत छ?
पहिलाको शब्दमा आत्मालोचना खोज्दैन, पहिलाको शब्दमा आत्मालोचना खोज्दैन।
अनुसन्धान छैन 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 होइन।
हिजोसम्म तपाईँहरू चाहिँ बालेन शाहसँग चाहिँ वार पार जस्तो हुनुहुन्थ्यो भन्नु न,
मिल्ने सुन्नु न हौ, हामी सरकारमा अहिले थोरा तपाईँको चाहिँ गाह्रो छ, मन्त्रालय चाहिँ सरकारमा छौँ त भने क्या।
तर तपाईँहरूलाई उपसभामुखमा मतदान गरेको छ त।
ए बाबु गर्नुभयो, धन्यवाद यहाँहरूले। यहाँले चाहिँ गर्नुपर्ने नै थियो, किनभने नयाँ कि पुरानो भने चाहिँ भोट माग्नु भएको थियो, नयाँ भने उहाँले भोट माग्नु भएको थियो, उहाँले आफ्नो कर्तव्य पुरा गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु होइन।
तर कसरी तपाईँहरू चाहिँ यो अवस्थामा आउनुभयो? तपाईँहरू त मिल्ने अवस्था हामीले देखेकै थिएन।
अब हुनुपर्ने थियो सुन्नु न, हुने, सुन्नु, यहाँले के बुझ्नुपर्छ भन्दाखेरि यो प्रक्रिया हो क्या। हामीले नदिए उहाँले कसैले दिनै पर्थ्यो, उहाँले कसैलाई दिने मध्येमा राम्रो देख्नुभयो, हामीले दिनुभयो। र हामीले भनेको पनि के चिज भन्दाखेरि खबरदारी गर्नु भनेको चाहिँ के हो, विरोध होइन है। धन्यवाद, thank you so much.
तपाईँले लाउँदै गरेको आरोप चाहिँ आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै तपाईँहरूलाई लगाउनु भयो।
कस्तो
यो किताब त
जस्तो
भन्नाले होइन, यस्तो छ, अब त्यो विदेशी किता स्वदेशी किता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन, अधिकार भन्छ नि त्यो हो।
विदेशी किताब रे। तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो।
हजुरको पार्टीबाट
धन्यवाद भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
यो ऐतिहासिक क्षण छ होइन, देशले पहिलो पटक उपसभामुख कान्छी पाएको छ, के भन्नुहुन्छ?
अब हजुर हो, त्यो सबैको लागि राम्रो छ होइन। The youngest तपाईँको चाहिँ नि के अरे उपसभामुख होइन हामीले पाएका छौँ, त्यसमा हामी सबैजना खुसी छौँ, खुसी हुनुपर्छ।
घाँटी नै निचोरेर मार्ला जस्तो रहेछ त।
त्यही छ, धन्यवाद छ।
दार्चुलाको यात्रा कस्तो रह्यो तपाईँको?
के सोध्छ
एडभेन्चरस, जोखिमपूर्ण, रमाइलो पनि हो।
के अरे
रोएँ हो,
जस्तो कि यो एकदमै निर्णायक पनि रह्यो, ट्विस्ट पनि भयो। राप्रपाको तर्फबाट चाहिँ उहाँको दाबी, रविजीले उहाँहरूलाई विश्वस्त गराउनु भएको थियो, तर एकाएक तपाईँको पोल्टामा आयो।
त्यो त मलाई थाहा, त्यो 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 चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
कसरी, किन, कुन रणनीति अपनाउनु भयो?
जे होस्, हामीले हाम्रो छैन माननीय रुबी कुमारीज्यूलाई उठाएको थियौँ, उहाँहरूले हामीलाई समर्थन गर्नुभयो।
अध्यक्षज्यू? जस्तो आज बिहान
त्यो उहाँहरूले कसले कोसँग कसले के भनेको थियो भन्ने बारेमा हामीलाई थाहा छैन।
जस्तो अध्यक्षज्यू तपाईँको आज बिहानको स्ट्याटसले एउटा के सङ्केत दिन्छ भने तपाईँहरूको मिलन जस्तो कार्यगत एकता हुन लागेको हो भन्ने एउटा मेसेज दियो नि।
हजुर, यस्तो छ, हामी we are parts of the same system होइन, हामी विभिन्न कम्पोनेन्ट हौँ तर सिस्टम एउटै हो। त्यसले गर्दाखेरि सहकार्य नहुने भन्ने कुरै हुँदैन। र एउटा पार्लियामेन्टको मेम्बर भएको नाताले सरकारसँग त्यो हिसाबबाट चाहिँ एउटा लिगल रिलेसन्स हाम्रो हुन्छ र त्यसले गर्दा सहकार्य हुने सम्भावना छ।
छुट्टै गरौँ।
त्यही हो।
जस्तो मान्यज्यू तपाईँले लाउँदै गरेको आरोप चाहिँ आज ज्ञानेन्द्र शाहीले ठ्याक्कै तपाईँहरूलाई लगाउनु भयो।
कस्तो
यो किताब त
जस्तो
भन्नाले होइन, यस्तो छ, अब त्यो विदेशी किता स्वदेशी किता भन्ने कुराहरू होइन, अब त्यो भन्ने कुरा हुँदैन।
विदेशी किताब रे।
अब हामी एउटा प्रतिपक्ष दल हो कि होइन भन्ने कुरा हो। अनि अब सत्ता पक्षबाट चाहिँ नि सभामुख आइसकेपछि उहाँहरूकै दलबाट उपसभामुख आउने कुरो भएन। त्यसो भएको कारणले गर्दाखेरि एउटा तपाईँको चाहिँ नि प्रतिपक्ष दल हामी पनि छौँ है भनेर हामीले हाम्रो तपाईँको उपस्थिति, हाम्रो अस्तित्व त्यहाँ देखाएको, दर्शाएको।
र देशप्रेमी एक किताबमा भएर बाँकी विदेशीहरू एक ठाउँमा आयो भनेर उहाँहरू भन्दै हुनुहुन्छ।
त्यसो हुँदाखेरि त्यो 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 उहाँको भनाइ सरासर गलत छ होइन। तपाईँको मै मात्रै राष्ट्रवादी भन्ने हिसाबले कोही पनि भन्नु हुँदैन, त्यो त व्यवहारमा देखिने कुरा हो, त्यो चिज हो।
भनेको उहाँहरूले पनि तपाईँ रुबीलाई सपोर्ट गर्नु पर्थ्यो भन्ने हो मान्यज्यू हजुरको भनाइ?
एउटा क्यान्डिडेटलाई अगाडि सारेको पार्टी भएको नाताले त सबैले समर्थन गरिदिए हुन्थ्यो भन्ने चाहना त त्यो अटोमेटिक आइहाल्छ।
जस्तो एमाले खेलेको भूमिका चाहिँ कस्तो लाग्यो? अब यो त तपाईँलाई यो
उहाँहरू तटस्थ रहनुभयो, उहाँहरू तटस्थ रहनुभयो। अब त्यो पनि फेरि उहाँहरूको सोभरेनिटी, त्यो के अरे आफ्नो नैसर्गिक अधिकार भन्छ नि, त्यो हो।
तपाईँ हिजो दार्चुला हुनुहुन्थ्यो, उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो। मैले जे होस् समानुपातिकबाट उहाँलाई जनकपुरबाट देखेको थिएन, बोलेको थिएन होइन। कल गरेर फर्स्ट टाइम बोल्दाखेरि नै उहाँलाई मैले भनौँ न समानुपातिक सांसदको रूपमा चाहिँ चयन गरेको थिएँ।
रासोपाले चाहिँ समर्थन गर्छ भने चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो देख्दाखेरि हजुर,
रासोपाले समर्थन गर्ने भनेर चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले?
त्यो चाहिँ मैले के अरे उता फेरि फोन लाग्दैन रहेछ। मैले सञ्चार मन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, त्यो ठाउँमा तपाईँ पनि जानुपर्छ।
हजुर
एक दिनभरि लाग्छ हिँड्दै जाने, फोन लाग्दै लाग्दैन।
तपाईँको
अनि उताबाट होइन सिडिओ साहबलाई फोन गरेर त्यहाँबाट चाहिँ नि त्यसरी लिङ्क भएर आएको थियो कि एउटा फोन आएको छ यस्तो भन्ने, त्यसपछि हामी बोलाएको
अध्यक्षज्यू, एउटा महत्त्वपूर्ण कुरा बताइदिनुहोस् न।
अब हामी बधाई मैले दिएको छैन, शुभकामना मात्रै हो।
जस्तो मान्यज्यू एउटा प्रश्न हजुरलाई
राम्रो काम गरिसकेपछि मात्रै म चाहिँ बधाई दिन्छु। मलाई पनि कसैले बधाई दिएको छैन, नदिनु भन्छु।
फेरि मान्य तपाईँको कुटनीति र रणनीति चाहिँ के रहेछ? अब त हर्कबादको त कुटनीति रणनीतिले त चर्चा हुन्छ नेपालको राजनीतिमा।
यस्तो छ के अरे, यस्तो छ होइन हो, फेरि हत्याउनु कस्तो खालको शब्द प्रयोग गर्नुभएको यहाँहरूले, यस्तो नभन्नु न।
कसरी चाहिँ उपसभामुख हत्याउनु हो?
उम्मेदवारी दियो, उम्मेदवारी दिइसकेपछि अब जस्तै उम्मेदवार राम्रो उम्मेदवारलाई होइन धेरै एङ्गलबाट उहाँहरूले हेर्नुभयो। एउटा त जेनजीको आन्दोलन पछाडिको युटर्न हो यो
अध्यक्षज्यू, अब
समर्थन जुटाउनु भयो नि त सबैको, कसरी त्यो कुटनीति रणनीति के हो?
होइन। एउटा जेनजी, एउटा सुन्नु न, जेनजीको आन्दोलन अब एकजनाले बोले पो न त गएमा खोइ छोड्नु है।
बोल्नु पर्नु मान्यज्यू।
यस्तो छ कि जेनजीको तपाईँको चाहिँ नि उम्मेदवार के अरे तपाईँको प्रतिनिधित्व चाहिँ उहाँले गर्नुभएको छ कि त्यसले गर्दाखेरि पनि त्यो सेन्टिमेन्टबाट चाहिँ धेरै तपाईँको चाहिँ उहाँहरू तानेको हो।
अब अध्यक्षज्यू, तपाईँले विगतमा रवि लामिछानेलाई राष्ट्रपति सभापतिलाई सहकारी ठगको आरोप लाउनुभयो, त्यसपछि अहिले बालेनलाई चाहिँ सिंहदरबार जलाउनेदेखि लुसिफर भन्नुभयो, विदेशीको दलाल भन्नुभयो।
अब त्यो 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 यस्तो छ, त्यो चुनावको बेलामा कसले केलाई कसलाई के भन्छ भन्ने कुरा आउँछ।
अब यो आरोप खारेज भयो कि यो आरोप यथावत छ?
अब एउटा सांसद भएर मैले चाहिँ त्यो खालको शब्दहरू प्रयोग गर्नु यहाँ हुँदैन होइन। त्यो तपाईँको चाहिँ नि अनुसन्धान छैन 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 होइन।
पहिलाको शब्दमा आत्मालोचना छ छैन? पहिलाको शब्दमा आत्मालोचना छ।
अब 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 त्यसरी आलोचना हुँदैन भने
एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन सांसद चाहिँ मैले त्यो
अब भनेपछि बालेन र माया
देशले पहिलो पटक उपसभामुख कान्छी पाएको छ, के भन्नुहुन्छ?
हो, त्यो सबैको लागि राम्रो छ होइन। The youngest तपाईँको चाहिँ नि के अरे उपसभामुख होइन हामीले पाएका छौँ। त्यसमा हामी सबैजना खुसी छौँ, खुसी हुनुपर्छ। त्यसमा धन्यवाद।
दार्चुलाको यात्रा कस्तो रह्यो तपाईँको?
एडभेन्चरस,
के अरे
रोए नै भन्नुभएको थियो,
जोखिमपूर्ण, रमाइलो पनि हो रोएँ।
जस्तै यो एकदमै निर्णायक पनि रह्यो, ट्विस्ट पनि भयो।
आँसु नै आयो भन्नुभएको थियो।
राप्रपाको तर्फबाट चाहिँ उहाँको दाबी, रविजीले उहाँहरूलाई विश्वस्त गराउनु भएको थियो, तर एकाएक तपाईँहरूको पोल्दामा आयो।
त्यो त मलाई थाहा, त्यो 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 चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
कसरी, कुन रणनीति अपनाउनु भयो?
जे होस् हामीले हाम्रो चाहिँ नि माननीय रुबी कुमारीज्यूलाई उठाएको थियौँ, उहाँहरूले हामीलाई समर्थन गर्नुभयो।
अब
एज अ क्यान्डिडेट हुन्छ, तर एज अ तपाईँको चाहिँ नि होइन।
अब भनेपछि अब बालेन र हर्कको माया बस्यो होइन त?
उपसभामुखलाई लगाउनु।
कता? यहाँ एकछिन उहाँ के अरे उसलाई लगेर जानुपर्छ नानी। यहाँ हो, यहाँ आउनुहोस्। यहाँ
अब दार्चुला जाँदै हुनुहुन्छ मान्यज्यू? दार्चुला जाँदै हुनुहुन्छ?
हजुर दार्चुला
कहिले जानुहुन्छ? धेरै दुःख रहेछ है त्यता त।
दुःख छ बेचारा। म त रोएर आएको, त्यो दुःख देखेर रोएर आएको।
रोएर आउनुभयो। भनेको बालेनतिर तपाईँको माया प्रेम बढ्ने भयो अब मान्यज्यू?
माया 3 करोड नेपालीसँग के अरे माया छ।
होइन, हजुरले सोध्नु भएको थियो नि। अब आजबाट स्ट्याटस हाल्ने कि नहाल्ने मान्यज्यू?
स्टेटस त आउँछ होइन, स्टेटस त आउँछ।
जनताको प्रतिक्रिया के पाउनुभयो मिल्ने भन्ने
त्यो खबरदारी त हामी रहिरहन्छौँ नि, हाम्रो भूमिका त ऊ हुँदैन
सबैले मिल्नु भन्यो मान्यज्यू, अब के गर्नु, मिल्नुहुन्छ?
तपाईँ निकै हर्षित भएर आउनु भएको छ कि तपाईँ अब सत्तापक्षी हो मान्यज्यू?
होइन नि। कहाँ त्यस्तो सत्ता पक्ष प्रतिपक्षभन्दा रुनुपर्ने, सत्ता पक्षभन्दा हाँस्नुपर्ने हुँदैन, त्यो नेचर होइन।
उपसभामुखको भूमिका अब कस्तो रहन्छ? अब उपसभामुखको भूमिका कस्तो रहन्छ?
हजुर, त्यो एकदम न्युट्रल भूमिका रहन्छ। उहाँ पार्टीको मेम्बर रहनु भएन आजदेखि, त्यो चिज हो।
तपाईँहरूले चाहिँ राजा पृथ्वीनारायण शाहको दिव्य उपदेश मान्नु भएन भन्नुभएको छ इन्द्र शाहीले।
त्यो चिज होइन, हामी सबै मानिरहेको छौँ।
थियो उपसभामुखले तपाईँलाई भगवान भन्नुभएको थियो, तपाईँ भगवान हुनुभयो?
भगवान त भन्ने होइन, त्यो उहाँको महानता हो होइन, उहाँको महानता हो। मैले जे होस् समानुपातिकबाट उहाँलाई जनकपुरबाट देखेको थिएन, बोलेको थिएन होइन। कल गरेर फर्स्ट टाइम बोल्दाखेरि नै उहाँलाई मैले भनौँ न समानुपातिक सांसदको रूपमा चाहिँ चयन गरेको थिएँ।
अर्का समर्थक माननीय अम्बिका देवी सङ्ग्रौलालाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सम्माननीय माननीय श्रमपिता साथै सबै मान्य सदस्यहरूलाई श्रम संस्कृति पार्टीको खसारिया क्लस्टरबाट चुनिएको एक श्रमदाता पहिलो पटक यस गरिमामय सदनमा उभिँदा एक सक्रिय श्रमदाता नीति निर्माण गर्ने थलोमा उभिन पाउँदा आफूलाई भाग्यमानी महसुस गर्दछु। संसदीय व्यवस्थाको प्रतिनिधि सभाको उपसभामुख पद एक महत्त्वपूर्ण र मर्यादित संवैधानिक पद हो। फरक लिङ्ग, फरक दल र समावेशिताका आधारमा एक जेन्जी पुस्ता मधेसको छोरीलाई उपसभामुख पद रुबी कुमारी ठाकुरलाई समर्थन गर्दछु। जय माटो, जय देश, जय श्रम संस्कृति।
अब अलिक अनौठो खालको बोलिन्छ, कोही बाजे कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। अपमान गर्ने खालको शब्द आउँदा दिनहरूमा हामी सबैले उच्चारण गर्ने छैनौँ। विशेष गरी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूलाई पनि एकचोटि त्यहाँ भ्रमण गर्नका लागि।
मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आज एउटा संवैधानिक विधि हामीले पुरा गरिरहेका छौँ। लोकतन्त्रमा कि त चुनिनुपर्छ कि त चुन्नुपर्छ। त्यसो हुँदाखेरि अब चुनिने अधिकारलाई प्रयोग गर्दै श्रम संस्कृति पार्टीले उम्मेद्वार अगाडि हामीले सार्यौँ। त्यसमा अहिलेका सबैभन्दा ठुला दल लगायत धेरैजसा दलहरूले सबैले समर्थन गर्नुभएको छ। त्यसका लागि म सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा लगायतका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा विधि हो, पुरा गर्नुपर्ने नै थियो। त्यसले गर्दाखेरि हामीले यसरी पुरा गर्दैछौँ। यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गऱ्यौँ गऱ्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ, होइन? किनभने हामी माननीय भएर आएका छौँ। अब आम निर्वाचन जनताले हामीलाई चुन्दाखेरिको अवस्थामा हामीले भन्यौँ होला, के के भन्यौँ होला, होइन, प्रतिस्पर्धा हो। तर अहिले त्यो भन्दाखेरि यो संसदको मर्यादा रहन्छ जस्तो मलाई लागेन। हामीलाई कसैले कसैलाई सिकाइराख्नु पर्दैन। यहाँ हामी आम जनताबाट निर्वाचित भएर आएका छौँ। त्यसो भएको कारणले त्यति सुझबुझ हामी राख्छौँ। त्यसले गर्दा कसले मलाई के भनेको थियो, कसले मलाई के अरे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के अरे तपाईँको चाहिँ समाएर मलाई डोड्याएको थियो भनेर हामीले बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन। म यहाँहरू सबैजनालाई सम्मानका साथ यो पनि आग्रह गर्न चाहन्छु, हामी यहाँ सबैजना माननीय हौँ। पूर्ववक्ता ज्यूहरूले कतिले हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी, होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु। र यहाँ केही पूर्ववक्ता माननीयज्यूहरूले ज्येष्ठ नागरिकले अलि अपमान गरे जस्तो, होइन, एउटा खुट्टा कता एउटा खुट्टा कता भन्ने शब्द पनि प्रयोग गरियो, त्यो पनि नगरियोस्। हामी ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्न सिकौँ। प्रकृतिको नियम हो, हामी जन्मेपछि हुर्कन्छौँ, बढ्छौँ, बुढो हुन्छौँ, मर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि कसैको त्यो ज्येष्ठ उमेरलाई, होइन, अपमान गर्ने खालको शब्द आउँदा दिनहरूमा हामी सबैले उच्चारण गर्ने छैनौँ भन्ने मलाई आशा छ। हाम्रो उम्मेदवार रुबी कुमारी ठाकुरज्यू, उहाँ जेनजी हुनुहुन्छ। यो सम्पूर्ण राजनीतिक युटर्न नेपालमा जे आयो त्यो जेनजीको आन्दोलनबाट आयो। त्यसो भएको कारणले एउटा जेनजीलाई उम्मेदवारको रूपमा हामीले अगाडि सारेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब हामी एउटा प्रक्रियामा जान्छौँ, घोषणा हुन्छ, त्यस पश्चात हाम्रो दलबाट उहाँ हामीले गुमाउँदैछौँ। उहाँ एउटा संवैधानिक पदमा राज्यको साझा श्रम संस्कृतिको एउटा सांसदको रूपमा नभएर एउटा साझा अभिभावकको रूपमा उपसभामुख जस्तो गरिमामय पदमा रहेर निष्पक्ष ढङ्गबाट उहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म चाहिँ भर्खरै दार्चुला गएको थिएँ, अलिकति असान्दर्भिक कुरातिर मोडिन्छु अब म। त्यो दार्चुलामा जाँदाखेरि म रोएर आएँ। म यहाँ माननीय मन्त्रीज्यूहरूलाई, विशेष गरी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूलाई पनि एकचोटि त्यहाँ भ्रमण गर्नका लागि त्यो दार्चुलाको ब्यास वडा के अरे गाउँपालिकाको वडा नम्बर 2 को दुम्लिङसम्म पुगिदिनका लागि म अनुरोध गर्दछु यो रोस्टमबाट। यति धेरै तपाईँको समस्या रहेछ, त्यो समस्यालाई देखेर म रोएर आएँ। बाटो नबनेको कारणले मान्छे तुइनमा महाकाली तरेर त्यहाँ महाकालीमा तुइन झरेर तपाईँको चाहिँ मर्ने मान्छे नभएको त्यहाँ कुनै घर परिवार रहेनछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोला।
म सरकारलाई त्यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, समय छोटो छ, यो समय पनि बढाउनुपर्छ भन्ने मेरो माग पनि छ। र अर्को कुरा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो फ्लाइट ढिलो हुँदो रहेछ हाम्रो, जहिले पनि फ्लाइट ढिलो हुँदो रहेछ। बिना कारण फ्लाइट डिले गर्यो भने सम्बन्धित तपाईँको चाहिँ कम्पनीलाई फाइन पो लगाउनुपर्छ कि भन्ने माग पनि म राख्न चाहन्छु। र अब अलिक अनौठो खालको बोलिन्छ। एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, होइन? खालि हामीले टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली ठोक्यौँ भने कति राम्रो हुन्थ्यो होला भन्दै सबैजनालाई फेरि पनि धन्यवाद दिँदै र दुवैजना उम्मेदवारज्यूहरूलाई शुभकामना दिँदै भनाइ अन्त्य गर्छु। नमस्कार।
माननीय श्रमपिता साथै सबै मान्य सदस्यहरूलाई श्रम संस्कृति पार्टीको खसारिया क्लस्टरबाट चुनिएको एक श्रमदाता पहिलो पटक यस गरिमामय सदनमा उभिँदा एक सक्रिय श्रमदाता नीति निर्माण गर्ने थलोमा उभिन पाउँदा आफूलाई भाग्यमानी महसुस गर्दछु। संसदीय व्यवस्थाको प्रतिनिधि सभाको उपसभामुख पद एक महत्त्वपूर्ण र मर्यादित संवैधानिक पद हो। फरक लिङ्ग, फरक दल र समावेशिताका आधारमा एक जेन्जी पुस्ता मधेसको छोरीलाई उपसभामुख पद रुबी कुमारी ठाकुरलाई समर्थन गर्दछु। जय माटो, जय देश, जय श्रम संस्कृति।
यसै सदनभित्रका प्रतिपक्षका नेताहरूले आफ्ना सामाजिक सञ्जालमा यो चुनाव हुनुभन्दा केही दिन अगाडि लेख्नुभयो, हामी पनि उम्मेदवारी दिन्छौँ, हेरौँ नयाँले नयाँलाई साथ दिन्छ कि पुरानालाई। अब मलाई बताइदिनुहोस् सम्माननीय सभामुख महोदय, म नयाँ हो कि म पुरानो हो?
अनौठो खालको बोलिन्छ। एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, होइन? खालि हामीले टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर।
यस गरिमामय संसद, संविधान र सदनका नियम नियमावलीहरूले मात्र टिकेको हुँदैन। यस गरिमामय संसद दलहरू बीचको विश्वास, समझदारी, प्रतिबद्धता र विशेष गरी जिम्मेवार राजनीतिक संस्कारमा टिकेको हुन्छ। सत्तारूढ दलसँगको संवादपछि उपसभामुख पदको सन्दर्भमा बनेको समझदारी अन्तिम घडीमा लत्याइयो। यस विषयले हामी दलहरूबीच विश्वास भन्ने कुरा कति सस्तो रहेछ भन्ने कुरा प्रस्टाइदिएको छ। दलहरूबीचको ट्रस्ट डेफिसिट संस्थागत हुँदै गएको छ। सम्माननीय सभामुख महोदय, हामीले हिजो दिएको उम्मेदवारी कुनै पदप्रतिको तृष्णा थिएन। यो यसै पनि प्रतिपक्षको अधिकार नै थियो र राष्ट्रिय स्वतन्त्र पार्टीसँगको समझदारीपछि नयाँ ऊर्जा र प्रतिपक्षमै रहेर भए पनि सहकार्यको सम्भावनामा सकारात्मक भएर राप्रपा अगाडि बढेको हो। यो संविधानले प्रतिपक्षलाई निहित गरेको पदको मात्र प्रश्न होइन सभामुख महोदय, यो राजनीतिक आचरण र विश्वसनीयताको पनि परीक्षण थियो, राजनीतिक संस्कारको पनि परीक्षण थियो, जसमा सत्तारूढ दलले आफूलाई असफल साबित गरेको छ।
सहकार्यको आधार विश्वास हो भनिन्छ, तर यहाँ त अविश्वासलाई नै नयाँ राजनीतिक संस्कार र नयाँ पोलिटिकल करेन्सीमा परिणत गरियो, संस्थागत गरियो। त्यसैले मेरो सिधा प्रश्न छ, राजनीतिक प्रतिबद्धता अब परिस्थिति अनुसार बदलिने अप्सन मात्र हो कि त्यसमा कुनै नैतिक राजनीतिक दायित्व पनि बाँकी छ? सम्माननीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी बोलीको पक्का रहँदै आएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले उदाउँदै गरेको आफ्नो राजनीतिक इतिहासमा आफ्नै शब्द र प्रतिबद्धतामाथि विश्वास गरिहाल्न नसक्ने नजिर स्थापित गरेको छ। यसमा मलाई निकै दुःख लागेको छ। आजको प्रश्न पदको होइन, राजनीतिक आचरणको हो। सम्माननीय सभामुख महोदय, उहाँहरूको यस किसिमको अविश्वसनीय शैलीले राप्रपाको पार्टीको पनि विश्वसनीयतालाई समेत अनावश्यक रूपमा असर पुर्याउने काम भएको छ। यसलाई राप्रपाले भुलिदिनेछ, माफ गरिदिनेछ सम्माननीय सभामुख महोदय, तर यस्तो राजनीतिक संस्कार यो सदनमा कहिले पनि नदोहोरियोस्। म एउटा अनुरोध आज सम्माननीय सभामुख महोदय गर्न चाहन्छु। एउटा यो लोगो जस्तै अर्को पनि लोगो बनाउनु पर्ने देखियो। नयाँ र पुरानो को हो भन्ने चिनाउने लोगो। सम्माननीय सभामुख महोदय, यसै सदनभित्रका प्रतिपक्षका नेताहरूले आफ्ना सामाजिक सञ्जालमा यो चुनाव हुनुभन्दा केही दिन अगाडि लेख्नुभयो, हामी पनि उम्मेदवारी दिन्छौँ, हेरौँ नयाँले नयाँलाई साथ दिन्छ कि पुरानालाई। अब मलाई बताइदिनुहोस् सम्माननीय सभामुख महोदय, म नयाँ हो कि म पुरानो हो? म अघिल्लो निर्वाचनमा पनि यहाँ धेरै साथीहरूसँगै थिएँ, यो निर्वाचनमा पनि छु। म नयाँ हो कि पुरानो हो त? हिजो हामीले जुन राजनीतिक संस्कार, सिन्डिकेटको राजनीतिक संस्कारको विरोध गरेर यो नयाँ युगमा प्रवेश गर्दा गर्दै के आज यो सदनले फेरि पनि नयाँ नयाँको सिन्डिकेट स्थापित गर्न खोजेको हो भने हामीलाई लोगो बनाइदिनुहोस्। विभिन्न दलबाट सत्ता पक्षमा विजयी हुनुभएका साथीहरू, यहाँहरू पनि पहिला अन्य दलहरूमा हुनुहुन्थ्यो। तपाईँहरू नयाँ दल कि पुरानो दल त? यहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरू नयाँ कि पुरानो त? नयाँ विचार हुनुपर्छ, नयाँ संस्कार हुनुपर्छ, त्यसलाई हामी स्थापित गरौँ र जुन सिन्डिकेटको राजनीति थियो त्यसलाई अन्त्य गरौँ। र म यहाँहरूलाई अन्त्यमा भन्न चाहन्छु, महिला माननीयज्यूहरूलाई, आज हाम्रो पार्टीबाट एकजना महिला उम्मेदवार हुँदै गर्दा र देशभरिका मिडियाहरूलाई पनि म प्रश्न गर्न चाहन्छु, के कसैको श्रीमती हुनु हाम्रो पहिचान हो? के एउटा श्रीमान र श्रीमतीको योगदान राजनीतिमा बराबर हुन सक्दैन? के उनको श्रीमान एउटा पार्टीमा राजनीतिज्ञ छ भनेर आज उसले घरमा बसेर चुलो चौको मात्रै गर्नुपर्ने थियो? के को लागि यो परिवर्तन गर्नुभयो? यदि तपाईँहरूले एउटा महिलालाई स्वीकार नगर्न सक्नुहुन्न राजनीतिज्ञको रूपमा भने यसको म जवाफ यो सम्मानित संसदबाट चाहन्छु। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, हुन्छ सम्मान्य सभामुख महोदय, म अन्त्यमा छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
र यो सदन युवाको ऊर्जाले मात्रै चल्दैन, अग्रजको अनुभव पनि चाहिन्छ। अहिलेको आवश्यकता भनेको यो देशमा युवाको जोस, जागर र अग्रजको अनुभव हो। त्यसैले यो सदनमा हामी युवा युवा मात्रै भनेर पनि हुँदैन। अबको संस्कार भनेको यो देशमा इमान्दारको जगमा गर्ने राजनीतिक संस्कारको आवश्यकता छ। र अझै पनि म भन्छु, हामी प्रतिपक्षमा भए पनि सत्ता पक्षसँग सहकार्य र समन्वय गर्छौँ, तर यहाँको राजनीतिको जग नयाँ पुरानो युवा अग्रज होइन, इमानको जगमा गरियोस्। धन्यवाद।